आगामी मंसिर 14 गते देशका विभिन्न 51 स्थानमा उपनिर्वाचन हुँदैछ। जनप्रतिनिधिको मृत्यु र विभिन्न कसुरका कारण पदमुक्त भएका स्थानहरूमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनको मिति तोकिएसँगै चुनावमा उम्मेद्वार बन्ने आकांक्षी नेताहरू टिकटका लागि लबिङ थालेका छन् भने मुख्य राजनीतिक दलहरू पनि परिणाम आफ्नो पक्षमा पार्ने रणनीतिमा जुटिसकेका छन्।
सङ्गठित सदस्यहरू, पार्टी कमिटीहरू आफ्नो हिसाबले चलायमान नै हुन्छ जुनसुकै बेला पनि। अब यो निर्वाचनको बेला भनेपछि अब हामी निर्वाचनको मिति तोकिसकेको छ। अब हामी उम्मेदवार तय गरेर अरू बेलाका निर्वाचन अभियानहरू हामी जसरी सञ्चालन गर्थ्यौँ त्यसै गरी नै हामी तयारीमा छौँ।
प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तह गरी 51 स्थानमा उपनिर्वाचन हुन लागे पनि मुख्य राजनीतिक दलहरूको नजर भने कास्की 2 मा प्रतिनिधि सभा सदस्य, प्रदेश सभातर्फ बागलुङ 2, भक्तपुर 1, दाङ 2 र धरान उपमहानगरपालिकामा मेयर पदका लागि बढी केन्द्रित छ। नेकपा आम चुनावमा पाएको दुई तिहाईको अस्तित्व जोगाउने रणनीतिमा देखिएको छ भने प्रतिपक्ष दल नेपाली कंग्रेस आम चुनावमा आफ्नो गिरेको साख उच्च पार्ने रणनीतिमा लागेको देखिन्छ।
काङ्ग्रेसले एउटा सन्देश दिनका लागि पनि जित्नुपर्छ। अर्को पक्ष नेकपाको दुई तिहाईको सरकारको चाहिँ नि बाट नेपाली जनता वास्तवमा अत्यन्तै यो विकर्षण हुन थालेको अवस्था काम कारवाहीले गर्दाखेरि र यो अवस्थामा चाहिँ नि काङ्ग्रेसले निश्चित रूपमा जित्छ, तर त्यसमा उम्मेद्वारको पनि धेरै निर्भर गर्ने हुन्छ।
उपनिर्वाचनका लागि सरकारले 25 करोड बजेट छुट्याइसकेको छ। गत 16 गते निर्वाचनका लागि भाग लिन इच्छुक दलहरूलाई दल दर्ताका लागि पनि निर्वाचन आयोगले आह्वान गरिसकेको छ। भदौ मसान्तमा उक्त समय पनि सकिँदैछ। निर्वाचनलाई चुस्त र दुरुस्त बनाउन निर्वाचन आयोग सक्षम रहेको आयोगको भनाइ छ।
हामीसँग एउटा एक त उपनिर्वाचनमा सबै देशव्यापी निर्वाचन पनि हुन गइरहेको होइन यो। त्यसैले गर्दा विगतको अनुभवले पनि आयोगबाट हुने क्रियाकलापहरूमा कुनै पनि कमी आउँदैन, समयमै हुन्छ यो कुरा।
आम चुनावमा जस्तै आगामी उपनिर्वाचनमा पनि सत्तारूढ दल नेकपा र मुख्य विपक्षी दल नेपाली कंग्रेस बीचमा नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। अहिले यी दुई राजनीतिक दलहरू परिणाम आफ्नो पक्षमा पार्ने रणनीतिको तयारीमा जुटेका छन्। क्यामेरामा नवीन भण्डारीका साथ लालकुमार मोक्तान, काठमाडौँ।